नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई प्योर नेपाल युट्युब च्यानलको नयाँ भिडियोमा। विश्वमा विभिन्न देशहरूले आफ्नो सैन्य शक्ति मजबुत बनाउन हरेक वर्ष धेरै लगानी गर्छन्। विश्वको हरेक देशहरू शक्तिशाली बन्न चाहन्छन्। हाम्रो देश नेपाल विश्वकै खतरनाक योद्धा गोर्खालीको देश भनेर चिनिन्छ। गोर्खा सैनिकहरूलाई कुनै समय विश्वकै खतरनाक योद्धा मानिन्थ्यो, तर हाल नेपालको आर्थिक अवस्था कमजोर भएकै कारण अत्याधुनिक हतियारको कमीले नेपाली सैनिकलाई शक्तिको हिसाबमा त्यति शक्तिशाली मानिँदैन। कुनै बेला जर्मनीका तानाशाह शासक एडल्फ हिटलरले भनेका थिए, यदि मसँग गोर्खाहरू हुन्थे भने मलाई संसारका कुनै पनि सेनाले पराजित गर्न सक्ने छैनन्। सन् 1815 मा गोर्खालीमाथि धावा बोलेको बेलायत युद्धमा गोर्खालीसँग पराजित भयो। त्यो पराजयपछि बेलायतले नेपाली नागरिकहरूलाई पनि बेलायती सेनामा सामेल गर्यो र धेरै युद्धहरू जिते। अहिले धेरै परिवर्तन भएको छ र गोर्खा सैनिकहरूसँग अत्याधुनिक हातहतियारको कमीले गर्दा नेपाल सैन्य शक्तिको आधारमा कमजोर देश मानिन्छ। आज म यस भिडियोमा सैन्य शक्तिको आधारमा विश्वको 10 शक्तिशाली देशहरूको बारेमा बताउन गइरहेको छु। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला। हामी यस्तै यस्तै रोचक भिडियो लिएर तपाईहरू सामु आउने नै छौँ। 10 नम्बरमा रहेको छ युरोपको एकदमै विकसित देश जर्मनी। जर्मनी संसारकै विकसित र सुन्दर देश मानिन्छ। करिब 8 करोड जनसङ्ख्या रहेको जर्मनीमा 2,08,641 जना सैनिक रहेका छन्। जर्मनी सैन्य शक्तिको आधारमा युरोपको एक शक्तिशाली देश मानिन्छ। जर्मनीसँग 714 वटा एयरक्राफ्ट रहेका छन् भने लडाकु विमानको सङ्ख्या 94 रहेको छ। जर्मनीसँग शक्तिशाली कम्ब्याट ट्याङ्क्स 432 वटा रहेका छन्। जर्मनीको वार्षिक रक्षा बजेट 45.2 बिलियन अमेरिकी डलर रहेको छ। 9 नम्बरमा रहेको छ इतिहासकै एक शक्तिशाली देश टर्की। टर्की केही शताब्दी अगाडि विश्वकै शक्तिशाली देश मानिन्थ्यो, तर आज पहिलाभन्दा टर्की धेरै कमजोर भएको छ। करिब 8 करोड जनसङ्ख्या रहेको टर्कीमा 7,10,565 जना सैनिक रहेका छन्। टर्कीसँग अत्याधुनिक एयरक्राफ्ट 1056 वटा रहेका छन् भने लडाकु विमानको सङ्ख्या 207 रहेको छ। टर्कीसँग 194 वटा शक्तिशाली कम्ब्याट ट्याङ्क्सहरू रहेका छन्। टर्कीको वार्षिक रक्षा बजेट 10.2 बिलियन अमेरिकी डलर रहेको छ। आठौँ नम्बरमा रहेको छ एसियाको पावर हाउस जापान। टेक्नोलोजीको आधारमा विश्वकै विकसित देश मानिने जापान सैन्य शक्तिको आधारमा पनि एक शक्तिशाली देश मानिन्छ। करिब 12 करोड 64 लाख जनसङ्ख्या भएको जापानमा 3,10,457 जना सैनिकहरू रहेका छन्। जापानसँग 1508 वटा अत्याधुनिक एयरक्राफ्ट छन् भने 290 वटा लडाकु विमान रहेका छन्। जापानसँग 680 वटा कम्ब्याट ट्याङ्क्सहरू रहेका छन् भने उनीहरूको वार्षिक रक्षा बजेट 44 बिलियन अमेरिकी डलर रहेको छ। सातौँ नम्बरमा रहेको छ अर्को एसियाली देश दक्षिण कोरिया। करिब 5 करोड 11 लाख जनसङ्ख्या रहेको दक्षिण कोरियामा 58,27,250 सैनिक रहेका छन्। दक्षिण कोरियासँग 1560 वटा एयरक्राफ्ट रहेका छन् भने 406 वटा लडाकु विमानहरू रहेका छन्। 2644 वटा शक्तिशाली कम्ब्याट ट्याङ्क्स दक्षिण कोरियासँग रहेका छन्। दक्षिण कोरियाको वार्षिक रक्षा बजेट 40 बिलियन युएस डलर रहेको छ। केही दशक अगाडि विश्वकै गरिब देशको लिस्टमा नाम आउने दक्षिण कोरिया छोटो समयमा नै धेरै विकास गर्न सफल भएको देश हो। आर्थिक विकाससँगै दक्षिण कोरिया सैन्य शक्तिको आधारमा पनि एक शक्तिशाली देश भएको छ। छैटौँ नम्बरमा रहेको छ युनाइटेड किङडम। धेरै नेपालीहरूले कैयौँ वर्षदेखि ब्रिटिस आर्मीको रूपमा युनाइटेड किङडमको सैन्य शक्तिलाई अझ बढी मजबुत बनाउन सहयोग गरिरहेका छन्। करिब 6 करोड 47 लाख जनसङ्ख्या रहेको युकेमा 2,80,000 सैनिक रहेका छन्। युकेसँग शक्तिशाली 832 वटा एयरक्राफ्ट रहेका छन् भने 103 वटा लडाकु विमानहरू रहेका छन्। युकेसँग 227 वटा अत्याधुनिक कम्ब्याट ट्याङ्क्स रहेका छन्। युकेको वार्षिक रक्षा बजेट 50 बिलियन अमेरिकी डलर रहेको छ। पाँचौँ नम्बरमा रहेको छ सन् 2018 को विश्वकप फुटबल विजेता राष्ट्र फ्रान्स। विभिन्न सुन्दर ठाउँहरूले भरिपूर्ण देश फ्रान्स सैन्य शक्तिको हिसाबले विश्वकै पाँचौँ शक्तिशाली देश मानिन्छ। करिब 6 करोड 71 लाख जनसङ्ख्या रहेको फ्रान्समा 3,88,000 635 जना सैनिक रहेका छन्। फ्रान्ससँग 1272 वटा एयरक्राफ्ट रहेका छन् भने 299 वटा लडाकु विमानहरू रहेका छन्। फ्रान्ससँग अत्याधुनिक कम्ब्याट ट्याङ्क्स 406 वटा छन् भने फ्रान्सको वार्षिक रक्षा बजेट 40 बिलियन अमेरिकी डलर रहेको छ। चौथो नम्बरमा रहेको छ हाम्रो छिमेकी राष्ट्र भारत। 1 अर्ब 28 करोड भन्दा धेरै जनसङ्ख्या भएको भारतमा 42,72,000 जना सैनिकहरू रहेका छन्। भारतसँग 2185 वटा शक्तिशाली एयरक्राफ्टहरू रहेका छन् भने 530 वटा लडाकु विमानहरू रहेका छन्। भारतसँग एकदमै शक्तिशाली कम्ब्याट ट्याङ्क्स 4426 वटा रहेका छन् भने भारतको वार्षिक रक्षा बजेट 47 बिलियन अमेरिकी डलर रहेको छ। तेस्रो नम्बरमा रहेको छ हाम्रो अर्को छिमेकी राष्ट्र चीन। 1 अर्ब 37 करोड भन्दा धेरै जनसङ्ख्या रहेको देश चीनमा सैनिकको सङ्ख्या 26,93,000 रहेको छ। चीनसँग अत्याधुनिक एयरक्राफ्ट 3035 वटा रहेका छन् भने लडाकु विमान 1125 वटा रहेका छन्। चीनसँग शक्तिशाली कम्ब्याट ट्याङ्क्स 7716 वटा रहेका छन्। चीनको वार्षिक रक्षा बजेट 151 बिलियन अमेरिकी डलर रहेको छ। दोस्रो नम्बरमा रहेको छ रुस। करिब 14 करोड 22 लाख जनसङ्ख्या रहेको रुसमा सैनिकको सङ्ख्या 35,86,000 रहेको छ। रुससँग 3914 वटा अत्याधुनिक एयरक्राफ्ट रहेका छन् भने 818 वटा लडाकु विमान रहेका छन्। रुससँग विश्वमै सर्वाधिक 20,300 वटा कम्ब्याट ट्याङ्क्सहरू रहेका छन्। रुसको वार्षिक रक्षा बजेट 47 बिलियन अमेरिकी डलर रहेको छ। एक नम्बरमा रहेको छ युनाइटेड स्टेट्स अफ अमेरिका। करिब 32 करोड 66 लाख जनसङ्ख्या रहेको अमेरिकामा 20,83,000 जना सैनिक रहेका छन्। विश्वमै सर्वाधिक एयरक्राफ्ट पनि अमेरिकासँगै छन्। अमेरिकासँग 13,362 वटा एयरक्राफ्ट रहेका छन् भने 1962 वटा लडाकु विमानहरू रहेका छन्। अमेरिकासँग 5884 वटा शक्तिशाली कम्ब्याट ट्याङ्क्स रहेका छन्। अमेरिकाको वार्षिक रक्षा बजेट 647 बिलियन अमेरिकी डलर रहेको छ। यो बजेट अन्य देशहरूको तुलनामा एकदमै ज्यादा हो। साथीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर साथै कमेन्ट गर्नुहोला। यस्तै यस्तै अन्य रोचक भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला। यसो गर्नुभयो भने हामीले अर्को समय रोचक भिडियो हाल्दाखेरि तपाईँले सूचना पाउनुहुनेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।